तिर जान।
कहाँ, कुन विद्यालय?
Shri Majhkot माध्यमिक उच्च माध्यमिक विद्यालय।
ए, तिमी कति कक्षामा पढ्छौ?
म 7 क्लासमा पढ्छु।
निष्ठुरीले बिर्सियो किन मैले मात्रै बिर्सन सकिन syangja डाँडा घुम्तीमा पहिरो छ, माया गहिरो छ।
तिम्रो नाम के हो नानी?
Menuka Gurung.
Menuka Gurung. कहाँबाट आएको?
रानीसराबाट।
रानीस्वराको। अब Majhkot school मा पढ्न आएको होला। कति कक्षामा पढ्छ?
9 क्लासमा।
रानीस्वराको 9 क्लासमा पढ्नेहरू अरू पनि छन् विद्यार्थीहरू?
छ।
कतिजना छन् होला?
अनि 4 जना।
4 जना छ। साथीहरू पछि आउँदैछ होला होइन? ल स्याबास है त। ल, यो नानी कहाँबाट आएको अहिले?
बान्थोबाट।
बानेथोकबाट। यहाँ आइपुग्नलाई Majhkot school मा आउनलाई कति समय लाग्छ?
2 घन्टा।
कसरी आउँछ तिमी बानेथोकबाट? कुन कुन बाटो भएर आउँछ?
बान्थोक भतेरपाटो हुँदै, Keldhunga हुँदै, चङ्खे डाँडा हुँदै, सिङ्गाकोट हुँदै, बडापोखरी हुँदै school आउँछ।
उकालो ओह्रालो हिँड्नुपर्ने ठाउँ छ?
6।
कहाँ छ एकदम उकालो हिँड्नुपर्ने?
Teldhunga.
तेल ढुङ्गामा उकालो हो? थाक्छ होला है त्यहाँ। ए, बानेथोकबाट अरू विद्यार्थीहरू पनि छन्?
औँ थुप्रै छ।
थुप्रै छन्। अनि यहाँ कति कक्षामा पढेछ तिमीले?
9 कक्षा।
9 कक्षामा। ल, अनि यो नानी कहाँबाट आएको नि?
बान्थोकबाटै।
तिमी पनि बान्थोकबाट हो? ल, कति कक्षामा पढेछ?
कक्षा 9मा।
थुप्रै रहेछ है कक्षा 9 बान्थोकमा पढ्नेहरू। अनि उता पछिको नानीको चाहिँ, पछाडिको नानी कति कहाँबाट आएको? कहाँ? बानेथोकबाटै हो? ए ल, बान्थोकबाट हो भने ठिक छ। ल, तिमी कहाँबाट आएको नि?
कटकेरीबाट।
कटकेरीबाट। ए, कटकेरीबाट यहाँ आइपुग्नलाई कति समय लाग्छ?
आधी घन्टा लाग्छ।
उकालो ओह्रालो हिँड्नुपर्छ कटकेरीबाट आउँदाखेरि?
पर्छ।
तिम्रो नाम के हो नानी?
मेरो नाम अनुपा Gharti.
तिमी कहाँबाट आएको?
रयालेबाट।
रायलेबाट। कति कक्षामा पढेछ?
9मा।
9मा। रायलेमा पढ्ने कति धेरै छन्?
4-5 जना मात्रै छ।
4-5 जना छ। रायलेबाट यहाँ Majhkot school मा आउनलाई बाटो कस्तो छ?
उकालो मात्रै।
उकालो छ। अनि जाँदाखेरि त ओह्रालो, ओह्रालो जाँदाखेरि लोटिन्छ पनि?
हजुर। लोटिन्छ।
अनि Majhkot school मा सबैभन्दा मनपर्ने चिज के हो तिमीलाई?
मलाई शिक्षकहरू।
यहाँको शिक्षकहरू मनपर्छ? किन एकदम राम्रो सिकाउनुहुन्छ शिक्षकहरूले?
एकदम राम्रो सिकाउनुहुन्छ।
ए, कुन चाहिँ विषय तिमीलाई सबभन्दा मनपर्छ?
Nepali.
Nepali विषय। ल, Nepali विषय हालैमा पढेको एउटा विषयको कुनै पाठ सम्झना छ तिमीलाई? के पढेको थियो हालैमा सबभन्दा अन्तिममा?
वसन्त ऋतुको कविता।
वसन्त ऋतुको के कविता हो कि निबन्ध हो त्यो?
कविता।
अनि Majhkot को शिक्षाहरू पनि मनपर्छ। अनि यहाँको साथीहरू कतिको मिलनसार छ नि?
एकदम मिलनसार छ।
तिम्रो सबैभन्दा मिल्ने साथीको नाम भन्थ्यौ त?
Rukmaya Gurung.
Rukmaya Gurung कहाँको नि हो नि फेरि?
र रोती खोलाको।
कति कक्षामा पढ्छ उसले?
9मै पढ्छ।
9मै पढ्छ। रोदी खोला त यहाँबाट यहाँ आउनु त टाढा छ होइन, झनै मगरसोरा भन है।
एकदमै टाढा छ।
ए ल, स्याबास, ल राम्रो पढ्ने है।
हुन्छ।
ल आइज ल।
May I come in, sir?
Yes.
Hello, sir. Can you introduce yourself?
Yes, why not? My name is Krishna Bahadur Thapa.
And
I teach English subject here.
do you also teach any other subject?
I teach also sometimes mathematics. Now I have been teaching English for 7 years here.
And what are you teaching today?
I am here. I am teaching about present perfect tense now.
And what is the situation of the school now?
The school situation is the students are trying to learn and they are interested to learn, and teacher also are trying to teach in good way. They are trying best.
Is there any problem at the moment for the school?
Yes, there are some problems. Mainly, we have no sufficient rooms to teach, and the room where we are teaching is also very old, and the roof of the tin had been blown off 3 times before. Just made, repaired it. Villagers repaired it. Very difficult to stay in this room because of the coldness. Coldness. The room is also very wet, and because of the open windows, cold air enters, and it is very difficult to stay in this classroom. And in monsoon season, when it rains on the roof, it makes noise, and it is difficult to hear. It is difficult to hear. Sometimes water drops from the hole of the tin, and it on the students' textbook or exercise book. So it is difficult to take class. So we have 3 windows. The room is very dark, so students cannot see clearly. Students, I am going to teach present perfect tense now. Be careful. Teacher has put a duster on the desk. Who has put a duster on the desk? Teacher has put a duster on the desk. यो कुन टेन्समा छ? Which tense? It is present perfect. Present perfect. Can you tell structure? Present perfect tense. Structure subject. Good. Subject plus has, has or have plus V third plus object. What is teacher? Teacher is subject. Teacher ka has or have, which one is correct? Has. And what is the verb put? What is the method of the word put? Put, hai na? P-U-T, put. Teacher has put a duster. Duster on the desk. What is the structure of present perfect tense? Subject plus has have method plus object. Good. Very good answer. Sit down.
Teacher
Has.
has put a duster on the desk.
Good. Very good. Thank you. Well done. Very good.
मेरो नाम Rabindra Kafle, बायाँथोक Deurali 3 syangja मेरो घर पर्छ। अनि म यहाँ यस Shri Majhkot उच्च माविको science teacher. अनि यहाँ हाम्रो विद्यालयमा साइन्सको सामग्रीहरू अति नै न्यून कम छ, थोरै छ। तैपनि अब जे जति उपलब्ध हुनसक्छ त्यसलाई अब सुरक्षित रूपमा राखेर विद्यार्थीहरूलाई देखाउन मिल्ने, अब प्रयोगात्मक रूपमा देखाउन सकिने खालको देखाउने गरिएको छ। अनि यहाँ भएका केही सामग्रीहरू म हजुरलाई यसो देखाउन चाहन्छु। अनि अब यसमा खास गरी यो बिकरहरू, test ट्युबहरू अनि फुट्ने किसिमका सामग्रीहरू यहाँ राखिएको छ अलिक सुरक्षित गर्नको लागि। अब यो बिचमा यहाँ यो microscope, अनि त्यसपछि गएर यहाँ electric बेल, अनि यो dynamo मोडेलहरू, अनि बिचमा यो म्याग्नेटहरू, यिनीहरू यसमा यहाँ छ। यिनीहरू अलिक कम फुट्ने सामग्रीहरूलाई यसरी राखेको छु। अनि यसपछि सबैभन्दा तल यहाँ यो केमिकलहरू, जुन केमिस्ट्रीमा प्रयोग गरिने यो ग्यासहरू formation गर्नको लागि अलि heavy किसिमको केमिकलहरू, acid बेसहरू यहाँ तल चाहिँ मिलाएर राखेको छु। यसलाई नै आफ्नो विद्यार्थीहरूलाई क्लासमा लगेर अथवा यहाँ अफिसमै यसलाई बनाएर अनि त्यसलाई प्रस्तुत गरेर त्यसलाई प्रयोगशालामा चाहिँ देखाउने गरिन्छ।
एउटा एउटा लगा।
हाम्रो यो school मा सबैभन्दा मूल्यवान राम्रो सामग्री भनेको यही नै हो। अब यसलाई चाहिँ 5-6 हजार जति पर्छ यहाँ। अब यसदेखि लिएर अब यहाँ थुप्रै आवश्यक सामग्रीहरू, थुप्रै आवश्यक पर्ने सामग्री छ यहाँ। अब विभिन्न किसिमका केमिकलहरू नै अब यहाँ एउटा केमिकलको एउटा डिब्बालाई हेर्दा यसलाई चाहिँ 500-600 रुपियाँ पर्छ होइन। अब सबै बोतलहरूलाई एक किसिमले चाहिँ 500-600 घटी कुनै पनि पाइँदैन। अब यस्ता केमिकलहरू थुप्रै किसिमको आवश्यक पर्छ। विभिन्न किसिमको यो केमिस्ट्रीमा देखाउन मिल्ने किसिमको प्रयोगात्मक सामग्री यहाँ थुप्रै अभाव छ। अब त्यसपछि त्यति मात्र नभएर अब यो अरू चाहिँ थुप्रै चुम्बकीय यन्त्रहरू हुन्छ, जस्तै अब electric बेल भन्ने, त्यसपछि गएर dynamo होइन, यहाँ हामीले चाहिँ धेरै नै आवश्यक पर्ने हुन्छ। अब यहाँ एउटा न्यून चाहिँ अब दराजमा थोरै अलिकति सामग्रीहरू मात्रै बनाएर अब विद्यार्थीहरूलाई अब हामीले थोरै त्यसलाई प्रयोगद्वारा थोरै चाहिँ अब प्रस्तुत गर्ने गरिन्छ। यसलाई भएसम्म हामीलाई अब अलिक किसिमको सानो सानो एउटा lab जस्तो अथवा कि त एकदम ठुलो दराज नभए एउटा सानो किसिमको lab जस्तो भएर यसलाई चाहिँ अब कमसेकम चाहिँ अब 20-30 हजार 50 हजारको सामग्रीहरू ल्याएर एउटा ल्याबको रूपमा देखाउन सकिने भनेदेखि बल्ल अनि विद्यार्थीहरूलाई हामीले चाहिँ अब जाने जस्तो अब चाहे जस्तो किसिमको गुणात्मक शिक्षा दिनलाई अलिकति बढी सजिलो हुन्थ्यो होला।
मेरो नाम Dalbir Gurung. म यस Majhkot उच्च माविको Nepal junior red cross सर्कलको शिक्षक नायक हो र यो Nepal junior red cross circle पनि यो Majhkot उच्च माविसँग आबद्ध भएको छ र यो junior सर्कलभित्र रहेका यो हाम्रो विद्यार्थी भाइ बहिनीहरू स्वयंसेवकहरू हुनुहुन्छ। उहाँले जतिखेर पनि यो विद्यालयमा आइपरेका आपत्तिमा दैविक प्रकोप परेकोमा एकदम सक्रिय भूमिका भएर सक्रिय भएर काम गर्छन् र हामीले सामान्य school मा भएका घटनाहरू हुँदाखेरि प्राथमिक उपचारहरू सेवा गर्ने काम गरिन्छ र हामीलाई यो किट box पनि जिल्लाबाट प्राप्त भएको छ र नजिकै help post भएको कारणले हामीलाई अहिले यति समस्या त परेको छैन। फेरि पनि हामी सामान्य उपचार गर्ने क्रममा हामी सधैँ नै तत्पर रहन्छौँ र हाम्रो खासै कार्यालय अब त्यति व्यवस्थित नभए पनि हामी यस विद्यालयमा धेरै पहिलादेखि हामी जुरेसाको काममा अति सक्रिय भएर हाम्रो यस विद्यालयमा अध्ययन विद्यार्थी भाइ बहिनीहरू पनि एकदम अति सक्रिय भएर काम गर्छन् र वातावरणीय सरसफाइ र यो दैविक प्रकोप परेको बेलामा हामी त्यसमा सहयोग गर्ने काम गरिरहेको छ। र हाम्रो यसै छिमेकी यसै Majhkot शिवालय गाविसमा एउटा उपशाखा पनि रहेको छ। उहाँसँग हामीहरूले समन्वय गरेर यो red क्रसका गतिविधिहरूको बारेमा कार्यक्रमहरू हामी यहाँ सञ्चालन गर्ने गर्छौँ र यसमा हाम्रो juniors भाइहरूले पनि अति लगनशील भएर काम गर्दछन्।
म Narayan Prasad Upadhyay र म यस विद्यालयमा 2051 सालदेखि कार्यरत छु र यस विद्यालयको स्थापना 2026 सालमा भएको थियो र 2026 सालदेखि लिएर अहिलेसम्म SLC परीक्षामा यस विद्यालयले 350 विद्यार्थी चाहिँ SLC परीक्षामा चाहिँ उत्तीर्ण गरिसकेको छ र यहाँबाट school बाट चाहिँ SLC उत्तीर्ण गरिसकेका विद्यार्थीहरू विभिन्न डाक्टरदेखि लिएर विभिन्न ठुला ओहदामा चाहिँ पुगिसकेका छन् र यस विद्यालयमा मैले प्राचार्य गत वर्षदेखि सम्हाल्दै आइराखेको छु र यहाँको कक्षा 10 सम्म थियो र उच्च मावि हामीले 2066 सालबाट चाहिँ उच्च माविको स्थापना गरेका छौँ र हालसम्म विद्यार्थीहरू 60 जनाको आसपासमा चाहिँ विद्यार्थीहरू छन् र यसलाई आवश्यक उच्च माविको लागि अध्ययन अध्यापन गराउनको लागि कक्षा कोठाहरूको चाहिँ अभाव, भवनको अभाव भइराखेको छ। त्यसैले गर्दा हामी अहिले यसैका योजनाका लागि विभिन्न सङ्घ संस्थाहरूसँग सहयोगको चाहिँ अपेक्षा राखेका छौँ र यस विद्यालयको लक्ष्य कि यहाँ ग्रामीण परिवेशमा भएका विद्यार्थीहरूको चाहिँ अध्ययनका लागि अलिकति विकट भएको हुँदाखेरि यहाँ सुविधाको लागि हामी केही गरौँ भन्ने चाहिँ छ, जसमा चाहिँ गाउँको परिवेशले गर्दाखेरि विद्यार्थी सङ्ख्या छन् अथवा विद्यार्थीहरूलाई चाहिँ टाढा टाढा पढ्न जानुपर्ने भएको हुँदा नजिकमा चाहिँ पढ्न पाएदेखि यहाँका चाहिँ गरिब अवस्था का मानिसहरूले, गाउँका मानिसहरूले पनि पढ्न पाउने थिए र धेरै सेवा पुर्याउन सकिन्थ्यो भन्ने छ भने हाम्रो यसमा अध्ययन गर्न आउनका लागि विद्यार्थीहरू केवल हाम्रो majhkotको मात्र नभएर बानेथोक, छाङछाङदी गाविस, बानेथोक Deurali गाविस, Waling नगरपालिकाका केही वार्डहरूबाट र त्यस्तै गरेर हाम्रो कुसुम मनोकामना एलादीदेखिबाट पनि यहाँ विद्यार्थीहरू अध्ययन गर्न आएका हुन्छन् र यसरी हाम्रो यो विद्यालयको अलिकति जग उठाएर माथि लैजान सकियो भने र भवन निर्माण गर्नका लागि र विविध पक्षका लागि खेलकुददेखि लिएर बृहत गुरु योजना बनाएर हामीले यसलाई माथि लैजाने हाम्रो जुन कार्यक्रम छ र यसका लागि हामी विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले अनुरोध गर्दै आएका छौँ र यो सहयोग चाहिँ मागेका छौँ।